नेकपा एमालेको ललितपुरको गोदावरीस्थित सनराइज सम्मेलन केन्द्रमा असोज 15 गतेदेखि 3 दिनसम्म चलेको प्रथम विधान महाधिवेशनले जनताको बहुदलीय जनवाद कठिन वर्ग संघर्षबाट प्रतिपादित सिद्धान्त रहेको र यसलाई एमाले अंगीकार गर्ने निर्णय गर्यो। जसअनुरूप एमाले जडसूत्रवाद नभई जीवनको गतिसँगै परिवर्तनलाई आत्मसात गर्दै द्वन्द्वात्मक भौतिकवाद र बहुदलीय प्रतिस्पर्धालाई अवलम्बन गरेर अघि बढ्ने सिद्धान्त तय गरेको छ। नेपाली समाज समाजवाद उन्मुख रहेको र नागरिकले सम्मानजनक जीवनयापन गर्न पाउने अधिकार सहितको अवस्था सिर्जना गर्नु नै समाजवाद उन्मुख अवस्था रहेको व्याख्या एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा छ। र यो समाजवादमा पुग्न राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने प्रतिबद्धता एमाले विधान महाधिवेशनले गरेको छ। दीर्घकालीन रूपमा यसकाले मार्गनिर्देशक सिद्धान्त निर्माण गरे पनि तत्काललाई एमाले चुनाव केन्द्रित भइसकेको छ। एमालेको आगामी मंगिरमा हुने महाधिवेशन बुटवलमा आयोजना गरिने घोषणा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। एमाले अध्यक्ष ओलीले आगामी चुनावमा स्थानीय तह, संघीय र प्रादेशिक निर्वाचनमा एमाले जसरी पनि बहुमत ल्याउनु पर्ने गरी आ आफ्नो स्थानबाट भूमिका खेल्न पनि पार्टी पंक्तिमा निर्देशन दिए। पाँच दलीय सत्ता गठबन्धन विरुद्ध एक्लै चुनाव लडेर बहुमत ल्याउने दावी गर्दै आएका ओलीले विधान महाधिवेशनमा चुनावपछि एमाले पुनः सरकारमा आउने बताएका छन्।
हामी जित्दैछौँ, जितेर आएका छौँ, फेरि पनि हामी जित्छौँ। भविष्यमा कुनै समय एक दिन जित्नेछौँ होइन, अबका दिनहरूमा जित्दै जानेछौँ, हामी जित्नेछौँ। अब हाम्रो पार्टीको नीति यो हो, हाम्रो पार्टीको दृष्टिकोण यो हो, हाम्रो पार्टीको हैसियत यो हो र हाम्रो पार्टीको कर्तव्य पनि यो हो। हामीले जित्नुपर्छ। आज हामी यस गम्भीर, सक्रिय, सजग बहसमा सक्रियतापूर्वक किन लागिरहेका छौँ भने यी अभिभाराहरू हामीले पुरा गर्नुपर्नेछ। सङ्घीय र प्रदेश तहका निर्वाचन जित्न पर्नेछ र त्यहाँ हाम्रो अत्यधिक सफलता हामीले प्राप्त गर्नुपर्नेछ। धेरै सकेसम्म सबै यो प्रदेश सरकार र केन्द्रीय सरकारमा हामीले फेरि हामीले आफ्नो वर्चस्व जमाउनु पर्नेछ। बहुमतको सङ्घीय सरकार, केन्द्रीय सरकार एमालेको बहुमतको सुदृढ सरकार बनाउनु पर्नेछ। यो किन?
एमाले पार्टी विधान अनुरूप विधान महाधिवेशनले डाक्टर विजय सुब्बाको अध्यक्षतामा 15 सदस्यीय केन्द्रीय निर्वाचन आयोग सर्वसम्मत घोषणा गर्यो। एमाले जन्मसिद्ध कोही पनि युवराज वा दास हुने प्रथालाई बहिष्करण गर्ने र काम र विचारको आधारमा मानिस ठूलो हुने प्रणालीलाई अवलम्बन गर्ने जनाएको छ। एमालेमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, महासचिव, उपमहासचिव र 5 सचिव समेत गरी जम्मा 215 केन्द्रीय कमिटी निर्वाचित हुने व्यवस्था अनुरूप अघि बढ्ने निर्णय गरेको छ। विधान महाधिवेशनका प्रतिनिधिहरूले एमालेको केन्द्रीय कमिटिदेखि संघ र जिल्ला लगायत सबै मातहतको कमिटिहरूमा कोषाध्यक्ष पदको छुट्टै प्रस्ताव गरे पनि एमाले उपमहासचिव विष्णु प्रसाद पौडेलले पार्टीमा विगतदेखि अभ्यास हुँदै आएको आर्थिक विभाग प्रमुख रहने व्यवस्था नै उचित रहेको जवाफ दिए। लोकप्रियताको हिसाबले निर्वाचन प्रणालीबाट आर्थिक विभाग प्रमुख चुनिए पनि सम्बन्धित कमिटिले उपयुक्त लागेको व्यक्तिलाई आर्थिक विभाग प्रमुखको पदको जिम्मेवारी दिनुपर्ने पौडेलले बताए। त्यसो त तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भई बनेको नेकपाको विरासत एमाले नै भएको दावी पनि एमाले गरेको छ। एमाले विधान महाधिवेशनले पार्टीको आधिकारिक लोगो पनि परिवर्तन गर्यो।
त्यो लोगो पनि देख्नुभयो। त्यो लोगो चाहिँ यो महाधिवेशनको प्रयोजनको निम्ति क्रिएट गरिएको लोगो हो भन्ने कमरेडले बुझ्नुभयो र पार्टीको आधिकारिक औपचारिक लोगो जो आधिकारिक ढङ्गले प्रयोग हुन्छ त्यो लोगो सूर्य चिन्हभित्र हुन्छ, रातो पृष्ठभूमिमा सुनौला रङको हँसिया हथौडा अङ्कित लोगो हुन्छ। यो लोगो हाम्रो पार्टीको आधिकारिक लोगो हुनेछ।
एमाले विधान महाधिवेशनमा पार्टीका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले पार्टीको एप्स सार्वजनिक गरे। सूचना र प्रविधि मार्फत पार्टीलाई प्रविधि मैत्री बनाउँदै लगिने योजना अनुरूप सो व्यवस्था गरिएको तामाङले बताए। पार्टीको सदस्यता आवेदनदेखि सदस्यता नवीकरण लगायतका कामहरू एमालेको आधिकारिक एप्स मार्फत हुने उनले बताए। यससँगै कार्यक्रममा आमन्त्रणको सूचनादेखि तहगत पार्टी संरचनाको गतिविधि पनि एप्स मार्फत सूचना सम्प्रेषण हुनेछ।
एप्स मार्फत नेकपा एमालेका सम्पूर्ण लाखौं कार्यकर्ताहरू अझ प्रस्ताव 10 लाख सदस्य बनाउनेछ र सम्भवतः मलाई लाग्छ यो एप्स चाहिँ लन्च गरे पछाडि हामी धेरै सदस्य अझै वृद्धि गर्छौं। त्यसो भएको हुनाले यो चाहिँ सबै कार्यकर्तालाई एउटै सञ्जालमा, नेकपा एमालेका लाखौं कार्यकर्ता सङ्गठित सदस्यलाई एउटै सञ्जालमा जोड्ने चाहिँ यसको महत्त्वपूर्ण काम हुनेछ। र यो एप चाहिँ आम नागरिकले पार्टीको सदस्यता लिन चाहेमा चाहिँ त्यो एप्स मार्फत अनलाइन फारम भरेर सदस्यता लिन सक्ने र त्यो सदस्यताको भेरिफाइड हुनसाथ सङ्गठन विभागले एक क्लिकको आधारमा हरेक सदस्यलाई सदस्यता प्रदान गरेको छ भने उसको मोबाइल नम्बरमा उसले सदस्यता प्राप्त गरेको धन्यवाद, तपाईँ हार्दिक बधाई, तपाईँलाई चाहिँ सदस्यता प्राप्त गर्नुभयो भन्ने सूचना तत्काल जाने गरी हामीले त्यसरी व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले प्रत्येक सदस्यको नवीकरण तत्काल उसले एप्स खोलेर त्यहाँ पैसा पेमेन्टको व्यवस्था हुन्छ, नत्र 260 रुपियाँ 280 रुपियाँ कहाँ तिर्ने कमरेड भन्दै हिँड्नुपर्ने जुन समस्या थियो, यो समस्या अब अन्त्य हुन्छ। हरेकसँग हामीसँग चाहिँ मोबाइलहरू छ र त्यही मोबाइलबाट अझ हामीले चाहिँ हामीसँग भएको स्मार्टफोनबाट त्यो प्रयोग गरेर तुरुन्तै तपाईँले सेन्ड गर्न साथ, आफ्नो नवीकरण दस्तुर सेन्ड गर्न साथ धन्यवाद तपाईँको सदस्य नवीकरण भयो भन्ने सूचना तपाईँको मोबाइलमा तत्काल आउनेछ। त्यसरी चाहिँ हामीले व्यवस्था गरेका छौँ। र यसै गरी सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर र टिकटकहरूबाट पनि त्यो प्रोफाइलहरूलाई अपडेट गरेर सबै कार्यकर्ता मार्फत पार्टीको गतिविधिहरू देशैभरि सबैतिर फैलिने खालको कामलाई पनि हामीले यसलाई व्यवस्था गरेका छौँ यहाँभित्र। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले के गरेका छौँ भन्दा पार्टीको अपानी आउनु अगाडि, पार्टीको निर्णय पार्टीको आफ्नो थ्रो मार्फत जानु अगाडि मिडियाले लेखिदिएको समाचारको भरमा पार्टीले यो निर्णय गरेछ भन्ने हामीलाई जुन समस्या थियो, मिडिया पनि कुन चाहिँको पत्याउने, पार्टीले के निर्णय गर्यो, धेरै मिडियाका धेरै कोणबाट समाचार आउँछ। त्यसो भएको कारणले पार्टीले निर्णय गर्न साथ पार्टीको अपानी सबै 10 लाख पार्टी सदस्य भने 10 लाख पार्टी सदस्यले पार्टीको अपानी तत्काल पाउने गरी हामीले यसमा चाहिँ यो व्यवस्था गरेका छौँ।
त्यसो त भर्खरै विभाजित नेकपा एमालेमा पूर्व प्रमुखहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका पुराना वरिष्ठ नेताहरूको अभाव भने पक्कै खड्केको छ। एमाले आफ्नै सरकार ढालेर नेपाली कांग्रेसलाई सघाउने शक्तिहरू आफ्नो विरोधी शक्ति रहेको ठहर गरेको छ। गलत गर्नेलाई दण्डित हुने व्यवस्था नभएका कारण पार्टी विरोधी शक्ति मौलाएको बताउँदै गलत गर्नेलाई दण्डित र राम्रो गर्नेलाई पुरस्कृत गर्ने नीति लिने पनि एमाले विधान महाधिवेशनले जनाएको छ। विगतमा विधान र नेतृत्व चयनको महाधिवेशन एकै पटक हुने गरे पनि यो पटक एमाले पहिलो पटक विधान महाधिवेशन छुट्टै आयोजना गरेको हो। देशैभरबाट 6000 भन्दा बढीको संख्यामा विधान महाधिवेशनका प्रतिनिधिहरू सहभागी भएका थिए। तर एमाले विधान महाधिवेशनले तय गरेको सैद्धान्तिक र वैचारिक मार्ग सिद्धान्त कार्यान्वयनमा भने विभिन्न चुनौतीहरू देखा परेका छन्। यी विभिन्न चुनौती एवं विगतको अभ्यासलाई आत्मसमीक्षा गर्दै अघि बढ्न सके मात्रै प्रतिफल फलदायी रहनेछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना धामी, काठमाडौँ।